हेलो नमस्ते, सबैजना ठिकै हुनुहुन्छ होला? म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। हजुरहरू पनि ठिकै हुनुहुन्छ होला, ह्याप्पी ह्याप्पी हुनुहुन्छ होला भन्ने आशा राख्दै आजको बिहानको सुरुवात गरिरहेको छु। मेरो दादाले चाहिँ ठ्याक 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 गरिहिँदैछ नि त, के गर्दैछ म तपाईँहरूलाई त्यो पनि देखाउने छु है, के हो कसो हो। अन्त आजको चाहिँ मैले बिहानै सुरु गरेको क्या, डल्लै टाइम छ बिहान उठेर है, एकछिन उयो गरेर चाहिँ मैले सुरु गर्दैछु है। र बिहानको है, बिहानको ताजा हावा खाँदै एकछिन है रमाइलो गर्ने र मेरो दादाले चाहिँ के गर्दैछ त्यो कुराहरू चाहिँ म तपाईँलाई देखाउनु मन परेको क्या। अन्त र यस्तै हो, चराचुरुङ्गीको बिहानको एकदम आवाज है, रमाइलो दिन हुँदै जाँदैछ। अलिअलि घाम लाग्ला जस्तो पनि छ, तर अहिले चाहिँ यस्तै हुन्छ, घरि घाम लाग्ला जस्तो हुन्छ, घरि पानी आइहाल्छ है, एकदम झरर पानी पनि आइहाल्छ। र एकदमै यो बर्खाझरीमा चाहिँ एकदमै अब है आफूहरूलाई पनि कति कुरोको चाहिँ अब याद गर्नुपर्ने हुन्छ। टाढो टाढो जाँदाखेरि, टाढो टाढो हामी है सफरहरू गर्दाखेरि, कहीँ जाँदाखेरि चाहिँ हामीले याद गर्नुपर्ने हुनेछ। मेरो चस्मा हेर्दा हेर्दा कालो हुँदै जाँदैछ, किन भन्दाखेरि म अघि चाहिँ फर्स्टमा उभिँदाखेरि चाहिँ के थियो भने अलिकति घामले भेटेको थिएन मेरो चस्मालाई है, र मेरो चस्मा कालो कालो हुँदै जाँदैछ। त्योबाट तपाईँले थाहा भयो कि मेरो आजको दिन चाहिँ कस्तो रहेछ भन्ने कुरा है। र यसरी है अब दादाकोले के गर्नुहुँदैछ, ठक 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 गर्दैछ नि त। अन्त त्यो चाहिँ तपाईँहरूलाई के बनाएको रहेछ म तपाईँलाई त्यो देखाउनु गइरहेको छु है। र तपाईँहरूको पनि नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्नु नबिर्सिदिनु होला। मैले अन्त अस्ति एउटा भिडियोमा चाहिँ मैले कुखुराको विषयमा भन्दा भन्दै अर्को कुरामा गएछु, बोल्ने मान्छेको बेसी नै कुरा भइहाल्छ है। र त्यो विषयमा पनि तपाईँहरूलाई अलिकति बताउनु पनि छ। र पहिला दादाको म कामको अलिकति खिच्छु है, अन्तखेरि तपाईँलाई देखाउँछु के गर्नुहुँदो रहेछ ल। अब हेर्दै जानुहोस् न है, आजको चाहिँ यस्तो छ दिन पनि। अन्तखेरि मैले चाहिँ हाम्रो दादाले चाहिँ के गर्नुहुँदैछ नि त, ठ्याक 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 ठ्याक। अन्त त्यहाँदेखिको दादालाई सोध्नु पऱ्यो के गर्नुभएको रहेछ भनेर। दादा नमस्ते, हेलो।
नमस्कार।
के गर्नुभएको?
यहाँ एउटा केही चिज देखाउँ भनेर चाहिँ बनाउँदैछु।
ए, अहिले नै चाहिँ नभन्ने?
सक्सेस गरेर मात्रै।
ए, सक्सेस भएर मात्रै गर्ने देखाउने अरे। यो चाहिँ एउटा के जोगाड गर्नुहुँदैछ मेरो दादाले, तपाईँहरूलाई देखाउँछ अरे, अहिले भन्दैन अरे है। र के हुने रहेछ तपाईँहरूले चाहिँ पछि हेर्दै जानु होला। मेरो दादाको कलालाई तपाईँहरूले देख्नुहुनेछ है, के बनिन्छ त्यो चाहिँ थाहा छैन, अहिले नभन्ने अरे नि त, त्यो कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ भन्नु हुँदैन अरे। नानु एकछिन छोरा, तिमी आउँदैनौ। अन्त यहाँनिर अन्त के अरे माथि माथि चाहिँ पुरा फगी लागिरहेको छ, हुस्सु लागिरहेको छ है, एकदमै उयो भइरहेको छ दिन चाहिँ। अहिले चाहिँ यस्तो हुन्छ नि त, अब घरि पानी घरि घाम घरि के है, यस्तै हुन्छ। अन्त यो चाहिँ बिहानै कति बज्यो? 6 पनि 6:30, 7 बज्न आँट्यो होला है, 7 बज्न आँटेछ है, 7 बज्नु 10 रहेछ। 7 बज्नु 10मा चाहिँ मेरो दादाले यस्तो गर्दैछ है। अन्त यहाँ हेर्नु न के चाहिँ बनाउने रहेछ, म सोध्नु पऱ्यो भनेको त एकदम सरप्राइजै दिने अरे, त्यसले गर्दाखेरि चाहिँ अहिले नभन्ने अरे। र तपाईँहरूलाई आइ नै हाल्छ भ्लगमा है दादाको यो। हुन त अहिले भन्यो भने त मजा आउँदैन नि त है दादा। अन्त त्यसले गर्दा
देखाउनु पऱ्यो नि, सक्सेस हुनु पऱ्यो।
सक्सेस हुनु पऱ्यो सोचेको कुरा होइन। अन्त ठिकै हो, कुनै पनि कुरा गर्नुभन्दा अगाडि पहिल्यै हल्ला खल्ला भएर भयो भने सक्सेस भएन भने त्यो कुरो अब राम्रो हुँदैन नि त। त्यो कुरोले गर्दा चाहिँ मेरो दादाले चाहिँ तपाईँहरूलाई यो सक्सेस भएर मात्रै भन्ने अरे उसले सोचेको कुरा है। र अब यस्तै छ दिनहरू पनि। अन्तखेरि म चाहिँ तपाईँहरूको कतिजनाको कमेन्टहरू हेरेर है, कमेन्टहरूले गर्दाखेरि नै मलाई भिडियो बनाउनु पुरा मनपर्छ है। अन्त त्यसले गर्दाखेरि तपाईँहरूको कमेन्ट, तपाईँहरूको मायाले गर्दाखेरि यसरी भिडियोहरू बनाउँदै तपाईँहरूमा प्रति है प्रस्तुत गरिरहेको छु है। र कति बेला चाहिँ नानीहरूको देखाउँदा अफ हुन्छ रहेछ, कतिको हुँदैन रहेछ। योभन्दा अगाडिकोमा नानीहरू देखाउँदा चाहिँ भएन क्या। अब त्यो हुनु चाहिँ नानीहरूको एउटा स्विट मेमोरिज पनि हो नि त। पछि उनीहरूलाई के अरे पछि ठुलो भएर है देखाउँदाखेरि चाहिँ क्या अब के अरे ए हामी यस्तो थिएछौँ भन्नेहरू हुन्छ नि त है। अन्तखेरि अब राम्रो लाग्छ र कतिजनाको भिडियोहरू एकदमै अब मैले डल्लै नै हेर्ने गर्छु, तर यस्तो हुन्छ कोही बेला चाहिँ अन छोडिदिइराखेर आफ्नो काम पनि गर्नुपर्ने हुन्छ। अहिले चाहिँ सबैलाई वाच टाइमकै जरुरत छ जस्तो लाग्छ है, किनभने आफूलाई वाच टाइमको जरुरत भएर होला त्यस्तो लाग्छ र चाहिँ म चाहिँ बेसी धेरै जस्तो अनै छोडिदिन्छु है। कोही कोही चाहिँ अब सुन्दै हेर्दै काम गर्छु है, तर कोही बेला कमेन्टहरूको अब म कोही बेला अगाडि छोडिदिएको हुन्छु, कोही बेला पछाडि छोडिदिएको हुन्छु, त्यही हुन्छ नि। तर अब जे भने पनि एउटा है हामी एउटा भगवान् मान्ने है, र भगवान् मान्छे भगवान् मान्छेसँग डराउनु हुँदैन अरे, भगवान्सँग डराउनु पर्छ अरे नि त। त्यसले गर्दा चाहिँ अब भगवान्सँगै डराएको चाहिँ राम्रो है। हेर्नु त आमामा हाम्रो एकजना युट्युबर साथीले झन् केक काटेको भनेर सुँगुरलाई चारो काट्दै थियो है, के पो त्यो लौका जस्तो लाग्यो हौ, के हो 1K पुगेर चाहिँ उहाँले केक काट्नु भएको अरे कि हँसाउनु हुँदै थियो है। मैले त पछि अब मैले कमेन्ट छोडिदिइसकेर पो मैले पछि हेरेँ है। र कस्तो मजा मजाको भिडियोहरू बनाउनुहुन्छ हजुरहरूले पनि है, मनपर्छ सबैको भिडियोहरू म हेरिदिइ नै राखेको हुन्छु है। र अब यो भिडियोहरू बनाउने पनि एउटा मुड हुन्छ है। हाम्रो बिसी गाउँले दादाले भन्नुहुँदै थियो के अरे खै भ्युज चाहिँ जाँदैन, कम्ती एकदमै कम्ती गएर अल्छी पनि लाग्छ बनाउनु, तर एउटा पछि मेमोरीको लागि पनि बनाइराख्छु भन्ने कुराहरू सबैको मनमै त्यस्तो भइरहेको छ है। यहाँ हेर्नु न अष्टमेरी कस्तो मजा मजाको कलरहरूमा मजाले फुलेछ है। अन्तखेरि के अरे अब फेसबुककोमा फलो गर्नु है भनेर भन्नुहुँदै थियो। फेसबुकको जुन लिङ्क हुन्छ या त फेसबुकको जुन नाम हुन्छ त्यो चाहिँ मेन्सन गर्नुभयो भने चाहिँ हामी युट्युबरहरूले जतिजना हाम्रो साथी, हामी युट्युबर के भन्नु एउटा क्रिएटर, अब एउटा सानोतिनो है, हामी अब एउटा स्विट मेमोरिजको लागि एउटा उयो गर्नेहरूलाई यसो तपाईँले चाहिँ अब युट्युबद्वारा नै मेरो फेसबुकमा चाहिँ यो नाम छ, यो नाममा उयो गर्नुहोला भन्नु हुन्छ। हाम्रो जस्तै 21 भ्लग्स जीवन दादाको फेसबुकमा हामीले फलो गरिदिएको छ है, उहाँले पनि फेसबुकमा पनि हाल्नुहुन्छ। मेरो खुसी सुब्बामा छ है, खुसी सुब्बामा अब फेसबुक छ, तर मैले फेसबुकमा पनि त्यति त हाल्दिनँ, कुनै किन मलाई चाहिँ फेरि बेसी युट्युबै मनपर्छ, मलाई हेर्नु पनि युट्युबै मनपर्छ बेसी। फेसबुकमा त एकछिन मात्रै हेर्छु, एकछिन हेरेर फेरि मलाई युट्युबमै जानु मन लाग्छ। अब पहिला मैले युट्युब च्यानल खोलेर होला सायद है। हुन त फेसबुकमा बेसी भ्युज जान्छ, किन भन्दाखेरि फेसबुकमा ज्यादा ज्यादा साथीहरू हुन्छ, अब वान बेसी नै साथीभाइ हुन्छ नि त। अब शाखा सन्तानले पनि बेसी फेरि फेसबुकै हेर्दो रहेछ है, इष्टमित्रले पनि बेसी फेसबुकै हेर्दो रहेछ। त्यसले गर्दा चाहिँ अब भ्युज पनि बेसी फेसबुकमै जान्छ है। तर मेरो पनि अब मैले कोही बेला भिडियोहरू हालेको हुन्छु, 1K plus भएको हुन्छ है त्यो उसमा चाहिँ के अरे फेसबुकमा चाहिँ, तर म बेसी चाहिँ हाल्दिनँ है। फेरि यस्तो भन्छ नि युट्युबमै हालेको भिडियो चाहिँ फेसबुकमा हाल्नु हुँदैन भनेको सुनेको थिएँ, हो कि होइन है त्यो पनि हजुरहरूले भनिदिनु होला है। अन्त त्यसले गर्दा चाहिँ मैले फेसबुकमा हालेको छुइनँ भिडियोहरू चाहिँ। यस्तै हो, अब अलिअलि रिल्सहरू हाल्छु है, त्यस्तैहरू हो। त्यो पनि एउटा सम्झना रहोस् भनेर त्यस्तै हो। र तपाईँहरूको माया सम्झना यसरी बढ्दै जाओस् है, र तपाईँहरूले पनि कतिवटा आइडिया दिँदै जानु होला, म पनि हजुरहरूलाई आइडिया दिँदै जान्छु भन्ला जस्तै। तर म त अब जान्दिनँ र पनि म कोसिस गर्नेछु। यी दादाले के बनाउनु हुँदैछ, जुगाड गर्नु हुँदैछ, यो जुगाड चाहिँ अब के हुने हो, दादाको एउटा टाइम पास पनि हो, एक्सर्साइज पनि हो, मन पनि भुलिने हो। र चाहिँ त्यो भन्दै है तपाईँहरूलाई फेरि फेरि अरू अरू के केहरू देखाउँदै, अरू अरू के के कुराहरू गर्दै जानेछु, हेर्दै जानुहोला। यहाँ हेर्नुहोस् त अष्टमेरी चाहिँ यति मजा मजाको छ नि। यो फुलहरू बिहानै बिहानै है आफ्नो घरको अगाडि फुलहरू देख्दा खुसी लाग्छ नि त है, सबैको नै कस्तो राम्रो लाग्छ सबैको उयोमा। र जस्तो जस्तो भए पनि एउटा सम्झनाको लागि एउटा के भन्छ एउटा मिठो उयसको लागि चाहिँ एकदम सबैले नै लाइक सेयर कमेन्ट चाहिँ गर्नु नबिर्सिदिनु होला। दादा बाई बाई भनिदिनुहोस् त, पछि हेर्नु है मेरो यो भन्नु न
के के बनिँदै जान्छ,
के के बनिने रहेछ पछि हेर्नु होला है। र यस्तो भन्दै है अब मेरो दादाले चाहिँ मलाई सपोर्ट गर्छ, तपाईँलाई मैले पहिल्यै भनेको छु होइन। र यस्तै हो। ल त मेरो सब्जी पनि डढेको जस्तो गनाउँदैछ, ल गएँ है म। तपाईँहरूले कतिले यादै गर्नु भएन नि है, मेरो पहिलाको अस्तिको भिडियोमा चाहिँ मैले कुखुरा यसरी चल्लाहरू देखाउँदै हिँडेको बिहानको कुरा भने नि, बिहान छिट्टो उठेर है, बिहानको छिट्टो उठेर, बिहान छिट्टो उठ्नेको आयु पनि लामो हुन्छ अरे। यस्तो अब राम्रो स्वास्थ्यको लागि पनि राम्रो भन्छ। र कुखुराहरूको हेर्नु न है, बिहान कस्तो छिटो उठ्छ कुखुराहरू है, भालेको डाक 3 बजी उयो हुन्छ के अरे, उयो बस्छ नि है। तर यिनीहरूकै आयु चाहिँ किन छोटो होला? पाहुनाहरू आयो भने क्या कुखुरा अब त्यो जोन भाले हुन्छ नि, त्यो उयो गर्ने के अरे बास्ने भाले नै पाहुना आयो भने त टक्कै हो है। फेरि उनीहरूको उमेर कम्ती। हेर्नु न हौ, यहाँनिर मैले चम्सुरको सागहरू रोपेको कि, हेर्नु पसेछ, फेरि पसेछ नि। हेर्नु न, यो चम्सुरको सागहरू छ कि। हा, उफ्री उफ्री। हेर्नु न, यहाँ चम्सुरको साग अलिकति छरेको, कुखुराले त केही हुनु दिँदैन भगवान्। यहाँ हेर्नु न धनियाँ, योहरू त हुनै दिँदैन। हा हा हा, यस्तो गर्छ नि त। त्यही कारण योहरू चाहिँ राक्षस भन्छ कि। अन्त त्यही कारण राक्षस भनेर चाहिँ मासु खानुपर्छ क्या। हुन त मासु खानु राम्रो होइन भन्छ, तर के गर्ने, राक्षसहरू पालिरहेर पनि केही त हुनु दिँदैन। यही साग सब्जीहरू केही फलेकोहरू है, कोतारेर के के गरेर गर्छ। अन्तखेरि यहाँ चाहिँ हेर्नु न, हाम्रो ढुकुरको गुड लगाएको रहेछ कि, म तपाईँहरूलाई देखाउँछु ल। घोर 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 गर्दैछ यहाँ चाहिँ कुखुराहरू है। अन्त मैले त्यो भन्नु चाहेको थिएँ नि है, बिहानै कोकरी कँ गरेर उठाउने चाहिँ फेरि कुखुरै हुन्छ नि त गाउँ बस्तीतिर चाहिँ। अन्त बिहान 3 बजी नै भालेको डाक हुन्छ, उनीहरूको आयु पनि छोटो हुन्छ। हेर्नु न, यहाँनिर उयो छ, ढुकुरको उयो छ, के अरे सुन्नु हुँदैछ यहाँ चाहिँ। हेर्नु ल, कराउँदैछ। ढुकुर चाहिँ यति साह्रो अल्छे हुँदो रहेछ कि, यति साह्रो अल्छे। राम्रो काखमै लगाइरहेछ, उयो नै भएन मेरो, हल्लियो कि बेसी। यहाँ लगाएको छ है यो ढुकुरको गुड चाहिँ, ढुकुरको गुड चाहिँ क्या कर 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 गर्छ ऊ। आयो नहेरे मेरो नदेखाइदे भन्दैछ। उहिले उहिले त चराहरू मार उ गरे उड्यो, चराहरूको गुड देख्नु हुँदैन थियो है। आमामामा, हामी त सानो सानोमा त नि चराको गुडहरू खोज्थ्यो, त्यहाँदेखि गदेउला लगिदिन्थ्यो। अहिले उषा साथीले उसको त्यो एउटा चरालाई क्या घरि किराहरू है अनलाइन मगाइदिन्छ घरि क्या। हामी चाहिँ त्यो कसकोमा गाई पालेको छ, त्यहाँनिर गदेउला टिप्नु जान्थ्यो। अन्त यस्तो मानेको पत्तामा क्या, यो मानेको पत्ता यस्तोमा यस्तो टिप्थ्यो, अन्त लान्थ्यो। यहाँ हेर्नु नि, यो पानी हुन्छ नि, यस्तो हुन्छ हेर्नु ल, पानी अडिँदैन अरे क्या। अन्त भन्थ्यो नि उहिले उहिले, केटीहरूको पनि यही अरे, कुरै अडिँदैन, मानेको पत्तामा यो पानी भएको जस्तै हो, केटीहरूको मनको कुरा पनि फट्टै अरूलाई भनिहाल्छु म अरे है, त्यस्तो अरे नि त, भन्दो रहेछ नि त, भन्थ्यो है। यहाँनिर तपाईँहरूलाई पहिला मैले कस्तो डरलाग्दो फुल फुलेको देखाएको थिएँ नि, असिनाले बर्बाद बनाएर चाहिँ अहिले त्यति फुल्दैछ। अब यही हो अमिलो, अमिलो। यहाँ चाहिँ डल्ले खोर्सानी रोपेको छ यी दादाले हो, त्यस्तै हो अब। अन्त मैले यो कुखुराको चाहिँ मैले अस्ति बोल्दा भन्दै फेरि अर्को कुरा गएर चाहिँ मलाई त्यो भिडियो आफूले एडिट गर्दा चाहिँ चाल पाएँ नि त। अन्त ला अब कतिले त याद गर्छ होला है भनेको थिएँ, तर अब याद गरेन रहेछ, त्यो पनि धन्यवादै छ है। अन्त कुखुराको चाहिँ त्यस्तो लाग्छ हौ, बिहान 3 बजी उठ्छ, छिट्टो उठेको आयु लामो हुन्छ, स्वास्थ्य पनि राम्रो हुन्छ भन्छ। तर यो त 3 बजी भाले बाज्छ नि, त्यो पाहुना आयो भने बिचराको त्यही हो, थाक थाक ठुक ठुक यिनीहरूकै यही हुन्छ है। अन्त मैले तपाईँहरूलाई त्यो ढुकुरको उयो चाहिँ त्यो यो रुखमा छ नि त हो। अन्त अहिले गयो त्यो चरा अन्डा पारेको होला त्यहाँनिर, तर यस्तो अल्छे हुँदो रहेछ कि काखमा बनाएको छ नि, राम्रोसँग तपाईँले देख्नु भएन। म गएँ कि त्यो माउ गएको छ कि म देखाइदिन्छु ल एकपल्ट। ढुकुरको चाहिँ के हो भन्छ, ढुकुरको उयो के अरे देख्नुभयो कि भएन हौ, यहाँ छ हौ, यहाँनिर चाहिँ लगाएको छ है, यहाँनिर चाहिँ लगाएको छ। तर यति अल्छे प्रकारले लगाएको छ नि, यस्तो काखमा लगाएको छ यस्तो। हेर्नु न, ढुकुरको के भन्छ, ढुकुरको चाहिँ घर भनौँ न है, ढुकुरको घर बनाएको, तर अल्छे हुँदो रहेछ, राम्रोसँग नलागेको क्या। म त अन्डाहरू पाऱ्यो भने पनि भुइँतिर झर्छ कि जस्तो लाग्छ। भन्दै है, आजको चाहिँ यस्तै भयो है। मैले चाहिँ अब छोटो अलिकति है बिहानैको तपाईँहरूलाई अलिकति भिडियो गर्नु, कोही कोहीलाई चाहिँ त्यसै गर्नु मनपर्छ क्या अब भिडियोहरू, यसरी काम गर्दै गर्दाखेरि अचानक भिडियो पो गर्नु पऱ्यो मेरो आज भन्ने हुन्छ कि कतिलाई चाहिँ गर्नै मन लाग्दैन है, तर एउटा रिमेम्बर हुन्छ होइन, मेरो दादाले काम गरेको र यसरी अब कतिवटा कुरोहरू मैले बिर्सेको कुरोहरू भन्नु है, यस्तो कुराहरू मलाई मनपर्छ। अन्त यो ढुकुरको पनि चराको गुँड देखाउँदै र मेरो दादाको पनि एउटा है स्विट मेमोरिज पनि हो। अनि उसको कतिवटा अब कामहरूको मलाई लिनु मनपर्छ, उसले मलाई सपोर्ट गर्छ नि त। अब तपाईँलाई थाहै छ मेरो दादा भदैनी म छु है। र यस्तै कुराहरू लिँदै अब फेरि नेक्स्ट अझै राम्रो भिडियो लिएर आउनेछु है। यस्तै छ गाउँघरको, अब यस्तै हुन्छ अपडेटहरू है। र तपाईँहरूलाई पनि धेरै धेरै माया सपोर्ट छ भन्दै है, जतिजनाले पनि हेरिदिनुहुन्छ हृदयदेखिको धन्यवाद छ। हृदयमा भगवान्को बास हुन्छ भन्ने गर्छु है। र तपाईँहरूलाई धन्यवाद छ। अनि जतिजना पनि अब भिडियो नबनाइकन जतिले पनि हेर्नुहुन्छ है, उहाँलाई पनि धन्यवाद छ। र तपाईँहरूलाई सम्झेर मैले यो भिडियो बनाउने गर्छु है। किन भन्दा अब घर घर गएर तपाईँहरूको साथमा आएर बात गरिरहनु पाउँदिनँ र कति कुरो भिडियोबाट नै बात गर्छु भन्दै है, तपाईँहरूले माया गरेर हेरिदिनुहुन्छ र लाइक गर्नु नबिर्सिदिनु होला, सेयर गर्नु पनि नबिर्सिदिनु होला र कमेन्ट गर्नु पनि नबिर्सिनु होला भन्दै नेक्स्ट भिडियो लिएर आउने नै छु। Bye bye.